ल ल खै ल ल ल ल, बेसी मजाले सुन्छ है, अल्छी नमानिकन है। केटाहरू त फेरि अल्छी गरिहाल्छ सुन्नुको लागि। नमस्कार बहिनीहरूलाई चाहिँ।
चप्पल फुकाल न गाइस। म जिम्मेदारी हुनुहुँदो रहेछ, एकैछिनमा भेटिहाल्छु।
क्लबका कोषाध्यक्षको रूपमा म यहाँ कार्यकालमा बसिरहेछु। त्यसै गरी यस कार्यक्रम आज हाम्रो नेसनल प्लेयर लकेश लिम्बूज्यूको उपस्थितिमा, लकेन लिम्बू, सरी, लकेन लिम्बूज्यूको उपस्थितिमा सम्पूर्णलाई यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद। यस कार्यक्रमका उपाध्यक्षको सभाध्यक्षका आसन ग्रहण गरिदिनु हुनको लागि अमृत राईज्यूलाई विनम्र अनुरोध। त्यसै गरी नेसनल इन्टरनेसनल प्लेयर, झापा फुटबल क्लबका क्याप्टेन लकेन लिम्बूज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु। त्यसै गरी हाम्रा क्लबका सल्लाहकार आदरणीय दाई उमेश जिमीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध। सचिव आदरणीय दाई सञ्जय लिम्बूज्यूलाई पनि हाम्रो अतिथिको आसन ग्रहण गरिदिनुमा मिलन पाल्तावालाज्यूलाई पनि समाजसेवी आदरणीय दाई मिलन पाल्तावालाज्यूलाई। यसै गरी हाम्रा समाजसेवी खोप्लेन युवा क्लबका सदस्य आदरणीय भाइ प्यारो भाइ देवराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु। हिजो अस्ति भर्खरै हामीसित कोलाबोरेसन गर्नुहुने एएमए स्पोर्ट्स कलेक्सनका प्रोप्राइटर आदरणीय आशिक राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु।
एफएफसी क्लबका सदस्य स्वाती कला बहिनीलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो कुशल उद्घोषक ज्यू साथै यस कार्यक्रमका हाम्रा सभाध्यक्षज्यू, हाम्रा विशेष अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई यस हाम्रो फेयर फुटबल क्लबका टिमबाट हामी हार्दिक स्वागत गर्दछौँ। आजको यस कार्यक्रम यहाँहरूको उपस्थितिले हामीलाई अझ होइन प्रेरणा, थप उत्साह मिल्नेछ। यसले गर्दाखेरि तपाईँहरू सम्पूर्णले पनि यस कार्यक्रमबाट केही उत्प्रेरणा लिनुहुनेछ भन्ने म आशा गर्दछौँ, हामी आशा गर्दछौँ। र तपाईँहरू सम्पूर्णमा फेरि पनि पुनः यस कार्यक्रमका तर्फबाट र यस हाम्रो फेयर फुटबल क्लबको तर्फबाट पुनः स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद स्वाती कला। कार्यक्रम एकदम सर्ट टाइममा भएको, त्यही भएर धेरै टाइम लिँदैनौँ, टाइम पनि अँध्यारो भइसकेको छ। हाम्रो यस कार्यक्रममा स्वागत शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हाम्रा समाजसेवी दाई मिलन बान्तावा राईज्यूलाई विनम्र अनुरोध गर्दछु।
मैले अस्ति पनि भने होला, होइन, खेल जगतमा चाहिँ धेरै समयदेखि उहाँहरू जस्तो राष्ट्रिय खेलाडी, त्यत्तिकै राष्ट्रिय खेलाडी बन्नु भएको होइन, होइन। तिमीहरूले धेरै मिहिनेत गर्नुपर्छ, मिहिनेत गर्नु पछि हट्नु हुँदैन, होइन, अगाडि बढ्नुपर्छ। बेस्ट विस छ तिमीहरूलाई। हामीले गर्न सक्ने, हाम्रो क्षेत्रबाट हामीले गर्न सक्ने कुराहरू हामी गर्नेछौँ। र तिमीहरूले चाहिँ खेल पढाइ सँगसँगै आफ्नो चाहिँ डेडिकेसन चाहिँ पढाइ र खेलमा चाहिँ दिनु पर्यो भन्दै म यो शुभकामना तिमीहरूलाई उत्तरोत्तर प्रगति, तिमीहरू अगाडि बढ्नु, होइन। अगाडि बढ्दाखेरि धेरै विघ्न बाधाहरू आउँछ, त्यसलाई चाहिँ अब ओभरकम गर्दै त्यसलाई चाहिँ अब बिर्सिँदै अगाडि बढ्नुपर्छ, त्यो भन्न चाहन्छु। र सबैलाई बेस्ट विसेस छ है, भविष्यमा राम्रो खेलाडी।
गर्ने कार्यक्रम जारी रहनेछ। त्यसै गरी भर्खरै पाल्नुभएका हाम्रा आदरणीय दाई फेयर फुटबल क्लबका सहसचिव आदरणीय दाई मनकुमार राई, हामी चाहिँ उहाँलाई एजिस ए लिम्बू एजिस भनेर चिन्छौँ। उहाँ चाहिँ मनकुमार राई लिम्बूज्यूलाई पनि स्वागत। त्यसै गरी छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा समाजसेवी देवराज राईज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
भन्नुपर्ने कुरा जति सबै मिलन दाइले अस्ति नै भनिसक्नु भएको छ होइन। अब धेरै कुरा त अब मबाट नै आउने कुरा भन्ने शब्दहरू त त्यही नै हो। अब तपाईँहरूको डेडिकेसनहरू अब खेलदेखि लिएर अब जुन तपाईँहरूको कोचले अब सपना बोकिराख्नु भएको छ, त्यो सपना भनेको चाहिँ कोचको होइन, कोचले चाहिँ तपाईँहरूको सपना देख्ने, त्यो सपनाले चाहिँ एकदम तपाईँहरूले डेडिकेसन गरेर चाहिँ पुरा गर्नुपर्छ भन्ने कुरो चाहिँ हार्दिक धन्यवाद गर्छु।
धन्यवाद समाजसेवी देवराज राईज्यू। त्यसै गरी छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि उमेश जिमी हाम्रा एफएफसी क्लबका सल्लाहकारज्यूलाई विनम्र अनुरोध गर्दछु।
सबैमा नमस्कार नानीहरूलाई र रेस्पेक्टेड पर्सन दाईहरू हुनुहुन्छ। र आज यो छोटो समयमा अलिकति समय नहुँदा नहुँदै पनि मैले यहाँ हाम्रो राष्ट्रिय खेलाडी भाइ भतिज, मेरो चाहिँ म भतिज भन्ने गर्छु, लाकेन लिम्बूको छोटो समय लिएर पूर्वको आफ्नो त्यो के अरे यो आफ्नो धरानमा भिजिट गरिराखेको समयमा त्यो अलिकति विभिन्न कार्यक्रमले गर्दा ऊ व्यस्त भएको कारण एकदमै समय नमिलिराखेको अवस्थामा पनि मैले चाहिँ उसलाई अलिकति दबाबी जस्तो नै भयो आज चाहिँ अलिकति आधी घन्टा भन्यो भनेर मैले यहाँनिर चाहिँ फेयर एफएफसीको एकाडेमी र बाबुहरूको लागि, नानीहरू छोरीहरूको लागि चाहिँ भनेर मैले अलिकति भतिजलाई मैले अलिकति दबाब नै दिए जस्तो पनि लाग्यो। त्यसमा एकदमै सरी पनि भन्न चाहन्छु। र स्पेसियल अब मैले यहाँनिर लाकेन लिम्बूलाई चाहिँ एटेन्डेन्स गराउनुको मुख्य मकसद चाहिँ के हो भने हामीले तपाईँहरू हुनुहुन्छ है, म सबैजना लेगेन लिम्बू देखिरहेको छु अनुहार है। भविष्यमा सबैजनाले तपाईँहरू लेगेन लिम्बू जस्तै यसरी नै नेसनल टिमबाट चाहिँ रिप्रेजेन्ट गरेको हामी देख्नेछौँ। यहाँ दाईहरू हुनुहुन्छ, रेस्पेक्टेड दाईहरू पनि केही कुराहरू गरिराख्नुहुन्छ, आशीर्वाद त एकदम दिइराख्नु भएको छ। बाहिर जो उपस्थित हुनुहुन्छ उहाँहरूले त दिइराख्नु भएको छ, बाहिर जसले देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँहरूले एकदमै आशीर्वाद दिइराख्नु भएको छ। सो तपाईँहरू डेडिकेट भएर हार्डवर्क गरेर मेहनत गरेर अगाडि बढ्नुहोस्। तपाईँलाई भोलिको दिनमा यसरी नै लेगेन लिम्बू जस्तो अरू प्लेयरहरूलाई म यो एउटा छोटो समयको एउटा शुभकामना आदान प्रदान भेटघाट कार्यक्रमलाई म यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।
धन्यवाद फेयर फुटबल क्लबका सल्लाहकार आदरणीय दाई उमेश घिमिरेज्यू। त्यसै गरी छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि हाम्रो फेयर फुटबल क्लबका सदस्य जोमन राईज्यूलाई पनि विनम्र अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका उत्कृष्टलाई नमस्कार भन्न चाहन्छु। अब म चाहिँ लकिन लिम्बूज्यूको म ठुलो फ्यान हो। मैले उहाँको नेपाल आएदेखि वर्ल्ड गेमदेखि नै मैले उहाँलाई फलो गरिरहेको। उहाँको विगतको दिनहरू पास्ट चाहिँ उहाँ सिङ्गापुर भान्जा हो, भान्जा भनेर चिनिन्छौँ। उहाँको एकाडेमिक चाहिँ सिङ्गापुरमा हो। लास्ट रिसेन्ट सिङ्गापुर र नेपालको गेम को कोले हेर्नुभयो, हेर्नुभएको भए उहाँले जुन तरिकाले आफ्नो मेटहरूलाई ग्रिटिङ गर्नुभएको थियो एकदमै राम्रो लाग्यो। Thank you त्यसको लागि उहाँ तल। अनि अर्को कुरा हाम्रो दाई र हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो एफएफसीको निम्तोलाई स्वीकारेर आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। भन्नु त केही छैन, आदरणीय दाई उमेश दाईले बोलिसक्नुभयो, हाम्रो अग्रज दाईहरूले बोलिसक्नुभयो। अब के गर्नु पर्यो भन्दाखेरि म के भन्न चाहन्छु भने अब सबैजना सुखमा हुर्केको छ भन्ने हुँदैन क्या। सुख र दुःख भन्ने एउटा लाइफको पार्ट मात्रै हो क्या। तर फरक हामीलाई केले पार्छ भन्दाखेरि हाम्रो हार्डवर्क, डेडिकेसन र डिसिप्लिनले पार्छ क्या। बुझ्नुभयो नि? अब तपाईँहरू यहाँ कतिजना राम्रो फ्यामिलीको हुन्छ, कतिजना मिडल, कतिजना लो, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँहरूको एट the and result भनेको हार्डवर्कले गर्ने हो क्या। जस्तै उहाँ पनि भरिपूर्ण भएको मान्छे हो, तर पनि उहाँले अब मलाई सबै थोक छ होइन, मलाई भरिपूर्ण छ, म एउटा आफ्नो जीविका चलाउनु सक्छु मात्रै भनेर सोचले हिँड्नु भएको भए सायद आज उहाँ हामीलाई यति एउटा देशको गहना भनेर हामी चिन्न सक्दैनथ्यौँ। एउटा हाम्रो समुदायमा पनि म जोड्न चाहेँ, उहाँले पनि एउटा आफ्नो समुदायलाई झल्काइरहनु भएको छ। अनि उहाँ चाहिँ वर्ल्ड गेमदेखि हुँदै नेपालको 3 स्टार, रिसेन्टली झापा एफसीको क्याप्टेन र इन्डियामा पनि लिग खेलेर आइसक्नु भएको छ। अझै आउने दिनहरूमा उन्नति प्रगति होस्, हामीलाई पनि एउटा साथीभाइ माझ बस्दाखेरि तपाईँको आवाज गुनगुनाउनु पाऊँ, त्यही शुभकामना दिँदै भाइ बहिनीहरूलाई पनि भोलिको दिनमा तपाईँहरूलाई पनि यसरी नै स्वागत गर्दै हाम्रो आफ्नो वरिपरिको मान्छे हामीलाई गर्व गरिदिनु, गर्व गर्ने मौका दिनुहोस् भन्दै हार्डवर्क कहिले पनि हार्डवर्क गर्नु नछोड्नु होला, डिसिप्लिनमा बस्नु होला। यति भन्दै म मेरो छोटो मिठो भनाइ यहीँ सकाउन चाहेँ। हस्, धन्यवाद।
धेरै धन्यवाद। हाम्रो कार्यक्रम एकदम अन्त्य अन्त्यतिर आइसकेको छ।
सोचेकै थिइनँ नि।
सर्वप्रथम त हाम्रो यस निम्तोलाई स्वीकारेर आउनुभएका अघि नै भाइले भनिसक्यो नेपालको गहना भनेर। गहना हामीले हाम्रो फेस टु फेस हेर्नु, फोटोमा हेर्नु र फेस टु फेस हेर्नुमा धेरै फरक हुन्छ है। अब फेयर फुटबल क्लबलाई तपाईँले माया गरेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले त्यसै गरी के भन्नु, बल हस्तान्तरण हाम्रो फ्लोर ओपन गरेको छु। तपाईँलाई केही क्वेसन राख्नु मन छ भने या उहाँसित केही कुरा गर्नु मन छ भने please you can ask him है।
कसरी पुग्नुभयो?
यो यस्तो इन्ट्रेस्ट यहाँ।
First of all, congratulations सबैजनालाई, होइन? Thank you so much तपाईँहरूले सम्मान दिनुभयो, क्लब दिनुभयो। म पनि अब जर्नी, म पनि यसै बच्चादेखि नै यसै केमा एकाडेमीबाट खेलेरै पछि अहिले एउटा प्लेयर भयो भनौँ, नेसनल प्लेयर। बच्चादेखि नै एउटा सपना थियो। म के भन्न चाहन्छु भने फुटबल सँगसँगै पढाइलाई पनि ध्यान दिउँ होइन, स्टडिजलाई अलिक फोकस गरौँ, ट्रेनिङमा हार्डवर्क गरौँ, डेडिकेसन, सेक्रिफाइस त छँदैछ होइन। सेक्रिफाइस अब कोही बेला साथीहरू यहाँ जाउँ भेट्न जाउँ, त्यो जाउँ, टाइममा सुत्नु पऱ्यो होइन, कोही बेला साथीको टाइम सेक्रिफाइस गर्नु पऱ्यो। अब मेन भन्ने अब यङ एजमा मेन त अब हार्डवर्क छँदैछ। हार्डवर्क भन्दैमा अब एक घन्टा रनिङ दौडिने पनि होइन होइन, के जेमा विकनेस छ, लेफ्ट फुटमा विकनेस छ भने लेफ्ट फुटतिर अलिक ध्यान दिने, हेडिङमा विकनेस छ भने हेडिङमा ध्यान दिने, त्यसरी अलिक स्मार्टली ट्रेन गऱ्यो भने चाहिँ अलिक फाइदा हुन्छ। अनि मेन त अब फुटबल चाहिँ इन्जोय गर्नु पऱ्यो, जसले चाहिँ फुटबल इन्जोय गर्न सकिन्छ यो चाहिँ त्यो लङ समयको लागि त्यो टिप्छ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। त्यही हो, अब यो एजदेखि नै एउटा भिजन हुनु पऱ्यो। म एउटा नेसनल टिम, सबैको एम त अब पक्कै नै नेसनल टिमबाट रिप्रेजेन्ट गर्ने हो। बच्चादेखि नै एउटा भिजन, एउटा डेडिकेसन भएर होइन, नेसनल टिम खेल्छु नै भनेर अब त्यसरी नै अब त्यो अनुसार मिहिनेत, सेक्रिफाइस अनि दाइहरू छँदैछ होइन, अब ट्रेनिङ दाइहरू राम्रो गराउनुहुन्छ होला। अनि एनी टाइम सक्दो म I will try to help भाइ बहिनीहरूलाई होइन। के छ भने you can just message दाइलाई भन्दा हुन्छ, म यसरी सहयोग दिन सक्छु। I'm ready to help. यति नै छ मेरो भन्नु। Just hard, train hard, most important football चाहिँ इन्जोय गर्नु।
धेरै धेरै धन्यवाद। हाम्रा देशको गहना नेसनल इन्टरनेसनल प्लेयर भइसके तापनि हाम्रो सानो फेयर फुटबल क्लबलाई यति माया गरेर आइदिनु भएको छ। त्यसै गरी एकदम यस सभाका सभाध्यक्ष आदरणीय हाम्रो दुवैजना फेयर फुटबल क्लबका प्रतिनिधिज्यूहरूलाई मायाको चिन्ह लिइदिनु हुनको लागि यस क्लबका आजका अतिथि पोकलेन युवा क्लबका सदस्य देवराज राईज्यूलाई आइदिनु हुन अनुरोध गर्दछु।
भयो।
त्यसै गरी हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय लखेन लिम्बूज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
यहीँबाट हुन्छ हौ, यहाँबाट ट्याक्क आउँछ क्या। यो त्यो लकेन लिम्बू पनि देखिन्छ क्या। त्यो त हट्नु त अलिकति।
त्यसै गरी हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय लखेन लिम्बूज्यूलाई दुःख दिनु पर्यो। यो हाम्रो जर्सी छ, यो फेयर फुटबल क्लब स्थापना दिनदेखिको सम्पूर्ण यो सबै जर्सी हो, यो फेयर फुटबल क्लबको हिस्ट्री हो होइन। यसमा तपाईँको सिग्नेचर गरिदिनु हुन अनुरोध गर्दछु। यो हाम्रो जर्सी चाहिँ 2077 देखिको है, 2072 देखिको आजसम्म 2082 भइसक्यो, आजसम्मको जर्सी हो यो सबै। ठ्याक्क 10 वर्ष भयो है।
धेरै धेरै धन्यवाद आदरणीय सर। यस कार्यक्रम समापन भएको घोषणा गर्दै एउटा ग्रुपिङ फोटो लिउँ न है, एउटा ग्रुपिङ फोटो लिएर यस कार्यक्रम समापन भएको घोषणा गर्दै म बिदा लिन चाहन्छु।
भाइ एउटा पोखरेल र उदय टोलको ल, पोखरेल र उदय टोलको यहाँ सङ्गम भइरहेको छ नि त, सङ्गम बिर्सिरहेको छु मैले।
हुन्छ।
त्यो के अरे हाम्रो टुप्पेलाई ल्याउनु पर्थ्यो, ट्याक्कै दामी हुन्छ।
टिप्पे।
पोखरेल उदय सङ्गम तिनवटा चोक खाइदिइसक्यो मिलन दाइले भन्छ होला।
खुट्टा पनि निकाल्नु।
यति यति निकाल्नु न त।
राम्रो चाहिँ मैले के गरेर निकाल्नु चाहिँ अब
ल
पर्दैन भाइ यो
फोटो फोटो यता।
फोटो आएन।
त्यो चाहिँ कसको फेरि? त्यो छोरो जसमा त्यसको कसको?
ऊ त्यो चाहिँ बत्ती मारौँ थियो एकचोटि भाइ, मार्छ त।
उ त्यो बत्तीमा त फोटो फोटो यता यता।
केटाहरूले जर्सी साफ पारे के हो? नयाँ एएमएको एएमएको लाउने हो,
उमेश दाइ नयाँ आइहाल्छ भनेर।
नयाँ एएमए क्लोदिङमा।
ल ल ल साइन हानिदिनु त्यहाँ। यसको
खोइ यो साइन हनाउनेले हेर त यहाँ, खतरा मान्छे।
यो पक्रिन, टाइट गर,
यसरी पक्रिदिeu त, हो त्यसरी पक्रिदियो, त्यो जान्छ क्या।
पक्रिनु न। अनि फोटो यता
वाउ,
सिँगे। ओके, ल यसलाई पनि हेर यहाँ
कारबाही गर्नु नपाए है काकालाई, ढिलो भयो भनेर।
उहाँलाई
ए काक्सले कहाँ ल्याएर हेर ह्याङ गरिरहने।
फोटो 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 भयो, यता फोटो।
उहाँको यति बेसी अटोग्राफ चेकमा पनि युज भएको थिएन होला।
ओके ठिक छ। यसको
तिमी चाहिँ नजाने?
म खिचेको त, खिच खिच।
एउटा यो अमृत निकाल्ने त यहाँ उसको राम्रै आएन भन्दैछ।
ल त्यो ल यता।
हात हटाउनु तपाईँको।
बहिनीले खिचिदिइहाल्छ नि दिदीको।
म मेरोमा हेर्नु ल अब, ए अमृतकोमा हेर्नु, मेरोमा ल अब
यता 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 यता। तपाईँ बहिनी खिच्ने?
भाइसँग म
अँ जाऊ जाऊ,
ल
अब चाहिँ सबैजना
हिँड्नु।
अब हेर ल,
म नि मजाले खिच्नु पऱ्यो। अघि अघि
अलि हाँस, हाँस भनेको त अहिले ल
हो यतिको
ल ल
ल मेरो चाहिँ ल म नि एउटा ल
ल, यहाँ केटाहरूलाई बाहिर
बाहिर केटाकेटी।
लु लु बाहिर बच्चाहरू
हुन्छ।
ल यहाँ केटा यता केटी, पहिला केटीको
अँ केटीहरूको अँ लकेनलाई बोलाउँछ। अँ हुन्छ, ओके thank you.
होइन पहिला चाहिँ
अगाडि नै बस्नु न, खै त किन यता उ त्यो पछाडि हेर त, अलि अलि अलि
तिमी अलिक डाउन भयो।
भर्खर
ओ my days, ठिक छ, के छ सन्चै छ?
होइन।
विवेक यहाँ लिन भने यहाँ लिएर न। तिनीहरूलाई उता बस अन्त, उता बस अन्त। म चाहिँ उनीहरूलाई उता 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 बस न यिनीहरूलाई। ओइ ओइ
चेयरहरू ल्याउनु।
यता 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 तिमी ओइ ओइ तिमी उता उता सक्यो भने उता नखिचेको दुइटा पनि फोटो। खै प्रिन्स, खै प्रिन्स, फोटो किन यहाँ? ओइ त्यो नै खाजा खाजा खोइ
गेम खेलेको
यता यता किन? ओइ तिनीहरूलाई एकछिन नदे।
अब नेपाली बुझ्दैन, अनि त्यो गुगलमा ट्रान्सलेट गरेर पढ है भनेर गुगल ट्रान्सलेट गरेर ट्रान्सलेट इङ्ग्लिसको भए आयो पठाएन यसले नेपाली।
अनि म त नि नेपाली बुझ्छ भनेर नि इङ्ग्लिस त।
ठिकै भयो, उसले पनि त्यो बुझ्यो। यहाँ राख्नु
अघि
अलि अगाडि आउनुहुन्छ ल यता। ए एकछिन अलिकति यो
प्रभात स्कुलको उहाँ चाहिँ प्रिन्सिपल सर हुनुहुन्छ। फेयर फुटबल क्लबका हाम्रो स्टुडेन्टहरू जतिजना छन् सबैजना प्रभात उहाँ सरको स्कुलमा एजुकेसन फिल्डमा छन् क्या नानीहरू।
एजुकेसन पार्टनरमा चाहिँ Prabhat English secondary boarding school Dharan 12ले चाहिँ अहिले यहाँको एकाडेमीको बच्चाहरूलाई चाहिँ त्यहाँनिर एजुकेसन दिने 4 वर्षदेखि चाहिँ कन्टिन्यू उहाँले एजुकेसन पार्टनरको रूपमा चाहिँ अहिले कोलाबोरेसन गर्नुभएको छ एकाडेमीसँग। सो स्कुलको तर्फबाट चाहिँ आज यो ट्रेनिङ बल चाहिँ
फेयर फुटबल क्लबलाई त्यो बल हस्तान्तरण तपाईँहरू दुईजनाले हजुर
यो दुईजनाले अमृतलाई त्यसरी ल
सरलाई हो। त्यसै गरी यो अमृत हाम्रो फेयर फुटबल क्लबको तर्फबाट हाम्रो प्रभात स्कुललाई धन्यवाद स्वरूप यो टोकन अफ लभ पनि लिइदिनु न।
ल।
हजुर।
ल, यो एकाडेमी र एजुकेसन पार्टनरको यो पार्टनरसिप चाहिँ लङ टर्म अझै एकदमै हामीले चाहिँ एकदमै लङ टर्म यो गइरहोस्, जसले गर्दाखेरि बच्चाले
आशा गरेको
जानु टोर्च जानु नलजाइ।
शिक्षालाई
ए फलो त्यो हट त मेसी हट त बाबु दिदी बहिनीहरूलाई बोलाउनु, त्यहाँ को को दिदीहरू छ बोलाउनु। नहोला नहोला न।
अघि साइन गर्दै
ऊ चाहिँ कहिले जित्ने एकाडेमी नेपालको फुटबलमा?
बिस्तारै अब नेपालमा फुटबल
कोच हो नि त नि अहिलेको यङ्गेस्ट कोच नेपालको। तर खोइ अहिलेसम्म भाइले प्र्याक्टिस त राम्रो छ। उही के हो यो त फोनै फोन छ त यहाँ त।
यतिकै यिनीहरूको डिस्टर्ब हुन्छ नि त्यो बेला।
मैले पो हेर्दैछु फोन सबै चलिरहेछ त के हो?
यता चाहिँ हामी दाजुभाइ हामी पाँचजना।
ए
हामी एउटै घर, एउटै ठाउँ। आमा एउटै आमा,
एउटै आमा,
एउटा आमाको तिनजना हो।
तिनजना।
किपर त चिनिस्
यो चाहिँ आमा, यो चारजना चाहिँ एउटै हो। चारजना एउटै आमाको।
किपर त चिनिस्। रेफ्री एभ्रिथिङ he can do क्या, रेफ्री कोचिङ फुटबलमा माया छ नि त।
ओइ ओइ तिमीलाई भोलि दिन्छु जा, तिमीलाई जा, ल जा, भोलि दिन्छु। सरलाई दिनु।
यो चाहिँ कोहीले गरेछ हौ यता?
यो उसमा खिचेको तल।
ए त्यो
कन्डक्टर उसमा भन्दाखेरि क्या?
होइन, नेभर माइन्ड कप।
नेभर माइन्ड cup हो कि क्या, उता तल चौरीमा खेलेको क्या।
त्यो चाहिँ 4 वर्ष भयो, धेरै अगाडिदेखि नै राख्थ्यो, सानो थियो, अहिले चाहिँ पुरै छ क्या अहिले चाहिँ।
होस्टेल राखेको छ अब।
कोही त ग्राउन्डमा लग्यो, ट्रेनिङ लगायो, घर जान्छ, ल्यायो, आयो गयो।
अहिले यहाँ स्कुल पनि यहीँदेखि। अनि के छ फन्डिङहरू कसरी गर्नुहुन्छ, म्यानेज के छ?
फन्डिङहरू चाहिँ यही हो, सबै गर्ने, केही गर्ने, कताबाट ल्याउने, यही हो।
अब बाहिरदेखि यसो चिनेकोहरूलाई पैसा माग्यो, त्यही हो। अब यहाँ कतिजना त्यही फ्रीमा भन्नाले ऊ के भन्छ स्कलरसिपमा राखिरहेछ।
अब खानु पनि स्कलरसिप, बस्नु पनि, खेल्नु पनि सबै स्कलरसिप क्या, 4-5 जना चाहिँ छ।
अब बिस्तारै भर्खर ऊ हुँदैछ, अब फ्युचरमा
ग्राउन्ड चाहिँ कहाँनिर छ?
ग्राउन्ड त्यहाँ अगाडि।
एक मिनट पनि लाग्दैन। पछि फ्युचरमा
ग्राउन्ड राम्रो होला नि त, ठिक ठिकै।
ग्राउन्ड त नेपाल ग्राउन्ड।
नेपालको ग्राउन्ड कस्तो त्यत्रो नि पहिला माथि खेल्दाखेरि ग्राउन्ड के हो भन्दा त्यही हो, त्यहाँ झन् झुर छ।
त्यस्तो होइन, पुरो होइन, काठमाडौँमा त ग्राउन्डै छैन अब।
अब
एनएसएल खेल्ने टिम अनि ग्राउन्डै नभएर तनाव भयो।
फुटसल अनि त्यही माथि ऊ मात्रै छ।
जस राम्रो छ यहाँ, हुन्छ।
काठमाडौँमा अब काठमाडौँ पनि उ गर्नुपर्छ हौ, काठमाडौँ मात्रै भ्यालीभित्र मात्रै भयो क्या, बाहिर भयो भने कस्तो क्रेज हुन्छ।
यो एनएसएल होम एन्ड अवे गर्दा कस्तो बवाल
त्यस्तो अब सबले त्यो भन्छ नि, मैले सोधेँ कि अब त्यो अर्गनाइजरलाई चिन्छु नि त मैले।
उनीहरूलाई ऊ चाहिँ हुन्छ जस्तो लाग्यो क्या म्यानेज गर्नु।
होइन यस्तो अब योपालिको जुन ब्रडकास्टिङ छ नि राम्रो छ, बवाल छ ब्रडकास्टिङ होइन।
इन्डियादेखि ल्याएको थियो होइन?
तर अब जुन त्यो ब्रडकास्टिङ त्यो इन्फ्रास्ट्रक्चर छ नि स्टेडियमहरूको, यता मिट पाउँदैन क्या। अब धरानमा गऱ्यो भने एक्जाम्पल, धरानमा त्यो अलिक पुग्दैन क्या त्यो स्टेडियमको त्यो इन्फ्रास्ट्रक्चर, त्यो कुन एङ्गल मिल्नुपर्छ। अब झापामा गयो भने, दोबालामा गयो भने पुग्दैन नि त, त्यहाँ स्ट्यान्ड चाहिँ छैन, पेरिफेरी छैन त्यहाँ, सबै त्यो ब्याम्बुले बसेको, बाँसले बसेको हुन्छ। त्यो पनि हेरेको रहेछ उनीहरूले।
त्यो त मेन्टेन भइहाल्छ नर्मल गोल्ड कपहरू।
होइन, के अरे त्यो नभए पनि क्या, त्यो नभए पनि होम एन्ड एटलिस्ट गऱ्यो भने जस्तै त्यो अहिले धरानमा जे गरिरहेछ नि त्यही गरेर अनि होम एन्ड अवे गरिदियो भने नि बेटर हुन्छ क्या। अनि मलाई चाहिँ कहाँ जहाँसम्म लाग्छ भने काठमाडौँको मान्छेहरूले चाहिँ यो निकाल्नु खोज्दैन क्या। जस्तै फुटबल चाहिँ त्यो खाल्डोबाट दाइहरूले, सिनियर दाइहरूले भन्छ नि त, खाल्डोबाट निक्ल्यो भने चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूको पकडै जान्छ जस्तो गरेर निकाल्नु खोज्दैन क्या त्यहाँबाट। यो त अहिलेदेखि होइन नि त यो त।
होइन, निस्क्यो भने चाहिँ अलिक एउटा फ्यान बेस चाहिँ झन् बवाल राम्रो हुन्छ।
त्यो त उनीहरूलाई सरोकारै भएन नि त त्यहाँको मान्छेलाई।
यसपालि जर्सी बेचेर दामी फाइदा भएन उनीहरूलाई होइन, जर्सीहरू सेल गरेर खास गरी त पोहोर सालै गर्नुपर्ने हो उनीहरूले।
अब झापाको आयो भने हामी होइन, हामी जस यहाँको भन्दा हामी त सबै जान्छौँ नि त।
झापाको
अब सबै भरिन्छ त्यो काठमाडौँमा त बिजोग होइन त त्यो।
स्टेडियम पनि भरिन्छ क्या त्यो काठमाडौँको त्यो ऊ भएको जस्तै। बिजोग
योपालि गोदरेज पनि राम्रो थियो त्यो फाइनल पनि
ए फाइनल त
फाइनल त
कस्तो दामी भएको थियो है।
स्टेडियम फुल
दामी भएको थियो नि अब।
जस टप गोल्ड कपहरू भन्दा राम्रो भयो क्या।
धेरै राम्रो नि।
है भन त।
मजाले खेल्नु।
म यहाँ
बिग प्लेयर यार।
वाइफाई स्क्यान गर्नु, वाइफाई स्क्यान गर्नु।
त्यो मान्छे ट्यालेन्टेड छ हौ भाइ, राम्रो लाग्छ मलाई, लेफ्टी पनि छ।
भाग्छ नि त्यसो के भएको?
के भएको छैन, त्यो सोसियल मिडियाले अलिक बढी उयो गरेर मात्र, त्यति भएको केही पनि होइन। बल्ल
सँगै हो नि, एउटै
मलाई आइडिया नै छैन भाइ।
हाम्रो एएफसी गेम।